निर्वाचनको पहल हामीले गर्यौं। अब बिस्तारै नेपाली कंग्रेस पनि निर्वाचनको निर्णय गरिसक्यो। एमाले चाहे चिसै पानीले नुहाउने हो भने जस्तो गरी दल दर्ता गरि नै सक्यो। अरू लफडा बाहिर उसले जे जे धाक धम्की दिए पनि केही अर्थ छैन त्यसको। त्यसकारण देश नेपाली कम्युनिस्ट पार्टीले कोरेको गोरेटोतिर अगाडि बढ्दैछ। तपाई सुदूरपश्चिमका जनताले निर्वाचनमा आफ्नो अहम भूमिका, अब कम्तीमा पनि सुदूरपश्चिमको हाम्रो यो नेपाली कम्युनिस्ट पार्टीको एकतापछि या अर्को कोही पार्टी एक नम्बर हुने कोही कतै कल्पना पनि गर्न सकिँदैन। हामी एक नम्बर भयौं भयौं। सुदूरपश्चिमबाट उज्यालो छरिन्छ नेपालभरि। हामीलाई विश्वास छ कर्णालीमा पनि हामी अझ राम्रोसँग जित्छौँ र सबभन्दा पछि पारिएको क्षेत्र र समुदायको देशैभरिको जनताको जनमत लिएर हामी नयाँ नेपाल निर्माणको महाअभियान जो अधुरो छ त्यो अधुरो अभियानलाई पूरा गर्ने संकल्पका साथ अघि बढेका छौँ। मैले सधैँ भनेको छु, जेनजी युवाहरू तपाईहरूले हामीलाई झकझगाइदिनु भयो। हामीले भनेका त थियौँ, हाम्रो बल पुगिराखेका थिएन, तपाईहरूले हामीलाई बल दिनुभयो, त्यसकारण हामी अगाडि बढेका छौँ। मैले भन्ने गरेको छु, उमेरले त उत्तरार्ध 70 कटे पनि हामी जेनजी भन्दा कम सक्रिय छैनौँ, हामी जेनजी भन्दा कम खटेका छैनौँ। यही तपाईहरू सबैलाई अपील गर्दै र सुदूरपश्चिमले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने, नेपाली कम्युनिस्ट पार्टीलाई एक नम्बर बनाउन त कसैले रोक्नै सक्दैन।